स्थानीय तहमा न्यायोचित र वैज्ञानिक तवरले रकम विनियोजन गरिएको अर्थ मन्त्रालयको दावी। पुनर्निर्माण र निर्वाचन जस्ता अत्यावश्यक कार्यक्रमका कारण बजेटको आकार ठूलो हुन पुगेको मन्त्री महराको स्पष्टोक्ति। सहमतीय सरकार गठनको पहल स्वरूप आह्वान सर्वदलीय बैठक एमालेद्वारा बहिष्कार। भरतपुर महानगरपालिकामा पुनः मतदान हुन नसक्ने भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण। नेपाली सेनाको कार्गो विमान बाजुरामा दुर्घटना, महासेनानीको मृत्यु, दुई सैनिक अधिकारीको अवस्था गम्भीर। बंगलादेशमा आएको मोरा नामक शक्तिशाली आँधीका कारण कम्तीमा 5 जनाको मृत्यु, हजारौंलाई सुरक्षित स्थानमा सारियो। र वर्षाले प्रभावित भएपछि प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्यमाञ्चल र मध्यपश्चिमाञ्चलले अङ्क बाँडे। ललित स्मृति फुटबल च्याम्पियनसिपमा पुलिस र हिमालयन शेर्पा विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
बजेटमा प्रशासनिक कमजोरी रहेको भन्दै आलोचना भइरहेका बेला अर्थ मन्त्रालयले स्थानीय तहमा न्यायोचित, समानुपातिक र वैज्ञानिक तवरले रकम विनियोजन गरिएको दावी गरेको छ। संघीय शासन लागू भएपछिको पहिलो बजेट भएकाले कति कमजोरी रहेको स्वीकार्दै मन्त्रालयले स्थानीय तहका सरकारलाई वित्तीय स्रोत हस्तान्तरण गर्न बजेट सफल भएको दावी गरेको हो। सिंहदरबार स्थित मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले स्थानीय तहको जनसंख्या, मानव विकासको अवस्था र लागत समायोजनका लागि रकम हस्तान्तरण गरिएकाले कार्यान्वयनका लागि सर्वसाधारणले आफ्ना जनप्रतिनिधिलाई घचघच्याउन आवश्यक रहेको बताउनुभयो।
वित्तीय हस्तान्तरण सम्बन्धमा आवश्यक कानून नबनिसकेको र यसको व्यवस्थापन गर्ने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग समेत गठन नभएको अवस्थामा स्थानीय तहको जनसंख्या, मानव विकासको अवस्था र लागत समायोजन, भौगोलिक क्षेत्र जस्ता विषयलाई मूल आधारको रूपमा लिई सकेसम्म न्यायोचित, समानुपातिक र वैज्ञानिक तवरले हस्तान्तरण गरिएको छ।
अर्थमन्त्री महराले संघीयता कार्यान्वयनको पहिलो र महत्वपूर्ण भएकाले स्थानीय स्तरबाटै बजेट कार्यान्वयन हुनेमा दुविधा नहुने बताउँदै सिंहदरबारको अधिकार गाउँसम्म पुर्याउन बजेट फलदायी भएको दावी गर्नुभयो। आर्थिक वृद्धि दर र राजस्व लक्ष्य महत्वाकांक्षी भएको गुनासोप्रति लक्षित गर्दै महराले राजनैतिक संक्रमणको अन्त्य भएका समय दुवै लक्ष्य पूरा हुने विश्वास व्यक्त गर्नुभयो।
राजस्वको लक्ष्य महत्वाकांक्षी छैन। सामान्य वृद्धि दर नै 20% भएकोमा हामी वर्ष हुने आर्थिक क्रियाकलापको विस्तारबाट राजस्वको यो लक्ष्य पुग्ने निश्चित छ। राजस्व चुहाट नियन्त्रण र प्रशासनिक सुधारबाट थप राजस्व परिचालन हुन्छ भन्ने मेरो विश्वास। राजनैतिक संक्रमणको अन्त्य, निजी क्षेत्र उत्साहित हुँदै गएको अवस्था र अनुकूल बन्दै गएको लगानीको वातावरणले पनि राजस्व संकलनमा सकारात्मक प्रभाव पार्नेछ।
आगामी निर्वाचन, भूकम्पपछिको पुनर्निर्माण र नवनिर्माण, राष्ट्रिय गौरवका कार्यक्रम र आयोजना स्थानीय स्तरका कार्यक्रमलाई प्राथमिकतामा राखेर ल्याएको बजेटले कार्यक्रम स्वीकृत गर्न केन्द्र धाउनुपर्ने बाध्यताको समेत अन्त्य भएको अर्थमन्त्री महराको भनाइ थियो। भूकम्पपछिको पुनर्निर्माण र निर्वाचन जस्ता अत्यावश्यक कार्यक्रमका लागि रकम विनियोजन गरिएकाले समग्र बजेटको आकार ठूलो हुन पुगेको मन्त्री महराको स्पष्टोक्ति थियो। पत्रकार सम्मेलनमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले योजना आयोगले तयार पारेका नयाँ कार्यक्रमलाई बजेटमा समावेश गरिएकाले रोजगारीको वृद्धि हुने विश्वास समेत व्यक्त गर्नुभयो। पुनर्निर्माण, सड़क विस्तार, फास्ट ट्र्याक निर्माणका बेला रोजगारीमा बढावा हुने भएकाले आर्थिक रूपान्तरणमा परिवर्तन हुने श्रेष्ठको भनाइ छ।
राष्ट्रिय सहमतिको सरकार गठनका लागि आह्वान गरिएको सर्वदलीय बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बहिष्कार गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले आफू नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने भन्दै डाकेको सर्वदलीय बैठकमा एमाले सहभागी नभएको सो पार्टीका प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको बैठकमा मधेस केन्द्रित सहित संसदमा प्रतिनिधित्व गर्ने अन्य दल भने सहभागी भएका थिए। प्रमुख प्रतिपक्षी दल नै उपस्थित नभएपछि सहमति सरकार गठनबारे ठोस छलफल हुन नसकेको सहभागीले बताएका छन्। बैठकमा सहभागी विभिन्न दलका नेताले आफ्नो नेतृत्वमा सहमति सरकार बन्नुपर्ने हठ नराख्न कंग्रेसलाई सुझाव दिएका थिए। दलका प्रतिनिधिले सहमति सरकार गठनका लागि भन्दा पनि कंग्रेसको नेतृत्वमा किन भनियो भनेर आवाज उठेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कंग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने छलफलमा सहभागी हुन आऊ भनेर पत्र पठाएकाले सहभागी नभएको एमालेको भनाइ छ। राष्ट्रिय सहमतिको सरकार गठनका लागि राष्ट्रपतिले दिएको समयसीमा गुज्रनै लाग्दा दलहरू छलफलमा जुटेका हुन्। यो सर्वदलीय बैठक औपचारिकता लागि मात्रै भएको नेताहरूकै भनाइ छ। कंग्रेस नेता एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले सहमति सरकारको सम्भावना नभए पनि एकपटक पहल गरिएको र राष्ट्रपतिले दिएको समय सकिएपछि बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री बन्ने बताउनुभयो। राष्ट्रिय सहमतिको सरकार बनाउनका लागि राष्ट्रपतिले दिएको समय भोलि सकिँदैछ।
चितवन स्थित भरतपुर महानगरपालिकाको मतपत्र च्यातिएको विषयमा एमाले निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सहितको टोलीले राजधानीको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेर सत्य तथ्य बाहिर ल्याउन ध्यानाकर्षण गराएको हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई भेटेर एमाले टोलीले अनेकन बहानामा भरतपुरको मतपत्र च्यातिएको ओडामा पुनः मतदान गर्न नहुने बताएको छ। हार्ने डरले सत्तारूढ दलकै मिलेमतोमा बालुवाटारबाट सञ्चालित योजनाबाट भरतपुरको मतपत्र च्यातिएको भन्दै आयोगको ध्यानाकर्षण गराएको टोलीमा सहभागी एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। भरतपुरको सो क्षेत्रमा पुनः मतदान गर्दा नजिर नै बस्ने भन्दै च्यातिएको मतपत्रलाई यथावत राखी बाँकी मतगणना गर्न निर्वाचन आयोगलाई भनेको श्रेष्ठले बताउनुभयो। पक्राउ परेका माओवादी कार्यकर्ता र दोषीलाई कारबाही गर्न पनि एमाले माग गरेको छ। प्रमुख निर्वाचन आयुक्त यादवले भरतपुर घटनाले आफ्नो गम्भीर ध्यानाकर्षण गराएको र सत्य तथ्य पत्ता लगाएर अघि बढ्ने बताउनुभयो। उहाँले निर्वाचन आयोग स्वतन्त्र संवैधानिक निकाय भएकाले कसैको दबाव र प्रभावमा नपरी गठित कार्यदल र सुरक्षा निकायले दिएको प्रतिवेदनका आधारमा निर्णय गर्ने जानकारी समेत गराउनुभयो। गत आइतबार राति भरतपुर महानगरपालिकाको मतगणना भइरहेको 19 वडाको मतपत्र माओवादी उम्मेद्वारका प्रतिनिधिले च्यातेका थिए।
यसैबीच भरतपुर महानगरपालिकाको मतगणनाको क्रममा मतपत्र च्यातिएको घटनाको छानबिनका लागि पुगेको टोलीले आज दिनभर स्थलगत अनुगमन, सरकारवालासित छलफल तथा सोधपुछ गरेको छ। टोलीले मुख्य निर्वाचन अधिकृत, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय, राष्ट्रिय अनुसन्धान, निर्वाचनमा भाग लिएका राजनैतिक दल, मतगणनामा खटिएका निर्वाचन आयोगका कर्मचारी लगायत प्रत्यक्षदर्शीसँग भेटेर छलफल गरेको हो। त्यसअघि भरतपुर महानगरपालिकामा पुनः मतगणना शुरू गर्न माग गर्दै नेकपा एमाले चितवन जिल्ला समितिले बिहान र्याली निकालेको थियो। नारायणगढको पुलचोकबाट मतगणना स्थल जीविस चोकसम्म र्याली निस्किएको हाम्रा सहकर्मी विमल खतिवड़ाले जानकारी दिएका छन्। मतगणना भइरहेको स्थानमा मतपत्र च्यातिएपछि 2 दिनका लागि गणना स्थगित भएको थियो। आइतबार राति माओवादी केन्द्रका कार्यकर्ताले मतपत्र च्यातेको एमाले आरोप लगाएको छ। वडा नम्बर 21 को मतगणना भइरहेको समयमा मतपत्र च्यातिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। भरतपुरमा अब एउटा मात्रै वडाको गणना गर्न बाँकी छ। नेपाली कंग्रेस र माओवादी केन्द्रले तालमेल गरेको भरतपुरमा प्रधानमन्त्री पुष्पकमल दाहाल पुत्री रेणु दाहाल मेयरको उम्मेद्वार हुनुहुन्छ भने एमालेका तर्फबाट देवी गेवाली उम्मेद्वार हुनुहुन्छ।
नेपाली सेनाको कार्गो विमान बाजुराको कोल्टी विमानस्थलमा दुर्घटना हुँदा पाइलट महासेनानी कैलाश गुरुङको घटनास्थलमै मृत्यु भएको छ। आर्मी 48 कल साइन भएको यो सैनिक विमानकी सहचालक सहसेनानी अनिता आले र सुबेदार पूर्णबहादुर खड्का गम्भीर घाइते भएका छन्। कोल्टी स्थित सीता एयरलाइन्सका स्टेशन म्यानेजर मनराज थापाका अनुसार घाइते को पाइलट आले अचेत अवस्थामा हुनुहुन्छ भने सुबेदार खड्काको हात भाँचिएको र टाउकोमा चोट लागेको छ। कोहलपुर स्थित शिक्षण अस्पतालमा प्रारम्भिक उपचारपछि दुवैलाई थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी भइरहेको छ। मृतक क्याप्टेन सहित दुवै घाइतेलाई सीता एयरलाइन्सको डोर्नियर विमानबाट दिउँसो 1:22 नेपालगञ्ज पुर्याइएको थियो। खराब मौसमका कारण सिमकोट विमानस्थलका लागि सुर्खेतबाट सेनाको स्काई ट्रक र नेपालगञ्जबाट गोमा एयरलाइन्सको लेट विमान र सीता एयरलाइन्सको डोर्नियर विमान डाइभर्ट भएका थिए। दुर्घटनाग्रस्त सेनाको जहाज चामल र कुखुराको मासु बोकेर सुर्खेतबाट उडेको थियो। यीमध्ये गोमा सिमकोट नपुगी नेपालगञ्जतर्फ फर्केको थियो भने सीता कोल्टीतर्फ डाइभर्ट भएको थियो। सीताले अवतरण गरेको 2 मिनेटपछि सेनाको स्काई ट्रक कोल्टी आइपुगेको प्रहरीले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार अवतरणका क्रममा धावन मार्गको टच डाउन मार्गभन्दा धेरै माथि आएर मात्र जहाजले भुइँ छोएकाले गहुँ खेतमा पुगेर दुर्घटना भएको थियो। जहाजमा आगलागी भने भएन।
आन्दोलनमा रहेको राष्ट्रिय जनता पार्टी राजपा नेपाललाई समेत स्थानीय तह निर्वाचनमा सहभागी गराउने उद्देश्यसहित सरकारले स्थानीय तह निर्वाचन ऐनमा संशोधन प्रस्ताव दर्ता गराएको छ। ऐन संशोधनका लागि प्रक्रिया शुरू गर्ने निर्णय गरेको एक दिनपछि सरकारले आज व्यवस्थापिका संसदमा संशोधन प्रस्ताव दर्ता गराएको हो। राजपालाई समेत सरकारमा सहभागी गराउने भन्दै सरकारले हिजो मात्र दोस्रो चरणको निर्वाचन 9 दिनपछि सार्दै ऐन संशोधन गर्ने निर्णय गरेको थियो।
यद्यपि राजपाले असार 9 गतेका लागि तोकिएको निर्वाचन अझै 2-4 दिनपछि सार्न सरकारसँग प्रस्ताव गरेको छ। दलको तर्फबाट उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्ने पदाधिकारीको नाम र हस्ताक्षर मनोनयन पत्र दाखिला गर्ने अन्तिम मितिभन्दा कम्तीमा 15 दिन अगावै आयोगले उपलब्ध गराउनुपर्ने कानूनी व्यवस्था छ। स्थानीय तह निर्वाचन ऐनको दफा 18 को सो प्रावधानले आधिकारिक रूपमा राजपाका उम्मेद्वारलाई टिकट दिन समस्या परेको हो। संविधान संशोधन बिना निर्वाचनमा नजाने निर्णय गरेको राजपाले सो हस्ताक्षर विवरण आयोगमा बुझाएको थिएन। र आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माका अनुसार राजपामा एकीकरण भएका 6 दलमध्ये कुनै पनि दलले सो हस्ताक्षर विवरण निर्वाचन आयोगमा बुझाएको थिएन।
प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो चरणको स्थानीय तह निर्वाचनको घोषित नयाँ मितिबारे समेत निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गर्नुभएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा प्रमुख आयुक्त, आयुक्तहरू र निर्वाचन आयोगका सचिवलाई बोलाएर प्रधानमन्त्री दाहालले परामर्श गर्नुभएको हो। हिजोको मन्त्री परिषद बैठकले आगामी असार 9 गतेका लागि तय निर्वाचनको दिन समेत रमजानको विशेष दिन परेकाले मिति सार्न दबाव परेको थियो। आयोगका पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री दाहालले राष्ट्रिय जनता पार्टीलाई समेट्न निर्वाचनको मिति केही दिन सार्दा मुस्लिम समुदायको विशेष पर्वलाई असर परेको बताउनु भएको थियो। आयोगका पदाधिकारीले सकारात्मक सुझाव दिएको आयुक्त नरेन्द्र दाहालले जानकारी दिनुभयो। यसअघि बालुवाटारमै मुस्लिम समुदायका प्रतिनिधिसँग प्रधानमन्त्री पुष्पकमल दाहालले असार 9 गते रमजान पर्व पर्छ भन्ने आफूलाई हेक्का नभएको बताउनु भएको थियो। सारिएको निर्वाचनबारे पुनर्विचार गर्न राजधानीको बालुवाटार स्थित सरकारी निवास पुगेका प्रतिनिधिसँग प्रधानमन्त्री दाहालले दोस्रो चरणको निर्वाचन गर्ने सरकारको निर्णयमा आवश्यक छलफल गरेर निष्कर्षमा पुग्ने आश्वासन दिनुभएको थियो। रमजान पर्व प्रभावित नहुने व्यवस्था गर्न सरकारले आवश्यक निर्णय लिन सक्ने उहाँको आश्वासन थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले राष्ट्रिय जनता पार्टी राजपालाई स्थानीय तह निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको छ। आज बिहान राजधानीको लैनचौर स्थित दूतावासमा बोलाएर राजदूत पुरीले राजपाका नेतालाई निर्वाचनमा सहभागी भएर आफ्नो राजनैतिक मुद्दा स्थापित गर्न आग्रह गर्नुभएको हो। राजपाले मागे जस्तै संविधान संशोधन तत्काल सम्भव नदेखिएको भन्दै चुनावपछि पनि आफ्ना एजेन्डाका लागि संघर्ष गर्ने ठाउँ रहेकाले अब चुनावमै केन्द्रित हुन पुरीले आग्रह गर्नुभएको थियो। सो क्रममा राजपाका नेताहरूले संविधान संशोधन गरेर आफूहरूका माग सम्बोधन नभएको अहिलेकै अवस्थामा निर्वाचनमा जान कठिन हुने जानकारी राजदूतलाई गराएका थिए। भारतीय दूतावासमा महन्त ठाकुर, शरद सिंह भण्डारी, राजेन्द्र महतो, अनिल झा लगायत अध्यक्ष मण्डलका सदस्य सहभागी थिए।
सप्तरीको राजविराज स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा तालाबन्दी गर्न गएका राजपाका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। तालाबन्दी गर्न गएका राजपा कार्यकर्तालाई प्रहरीले अवरोध गरेपछि झडप भएको हाम्रा सहकर्मीले जनाएका छन्। झडपका क्रममा राजपाका कार्यकर्ता सतीश कुमार सिंह घाइते भएका छन्। राजपा संयोजकत्वको संघीय गठबन्धनको केन्द्रीय आन्दोलनका कार्यक्रम अन्तर्गत आज देशभरका स्थानीय निकायमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा तालाबन्दी गर्ने निर्णय गरेको थियो।
भारतको देहरादूनमा सम्पन्न प्रबुद्ध समूहको चौथो बैठकमा नेपाल भारत बीचका सन्धि सम्झौता पुनरावलोकन गर्ने विषयमा सकारात्मक छलफल भए पनि ठोस निष्कर्ष भने निस्कन सकेन। बैठकमा सन् 1950 को सन्धि तथा मैत्री सन्धि, व्यापार र वाणिज्य, जलस्रोत लगायतका विषयमा छलफल भएको थियो। 3 महिनापछि काठमाडौँमा बस्ने पाँचौं बैठकले ती विषयमा थप छलफल गर्ने नेपाली टोलीका सदस्य वेशबहादुर थापाले बताउनु भएको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। बैठक सकारात्मक तथा उत्साहपूर्ण सम्पन्न भएको उहाँको भनाइ थियो। भारतीय प्रबुद्ध समूहका सदस्य भगत सिंह खुसियारीले बैठक निकै सौहार्दपूर्ण भएको बताउँदै विगतमा छलफल गरिरहेका विषयमा केन्द्रित भएको उल्लेख गर्नुभयो। बैठकमा सुरक्षा, प्राकृतिक स्रोत साधन, खुल्ला सिमाना र परराष्ट्र नीति सम्बन्धी विषयमा नेपालले संशोधनको प्रस्ताव राखेको बताइएको छ। यस्तै भारतले बैठकमा सबै विषयमा थप गहन तथा एकअर्कालाई स्पष्ट पार्ने ढंगले छलफल भएको बताइएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले आर्थिक समृद्धिका लागि चीनले अघि सारेको one belt one road over अवधारणामा नेपालको हस्ताक्षर ऐतिहासिक र कोशी ढुङ्गा रहने बताउनु भएको छ। इन्टरनेशनल कन्सर्न सेन्टरद्वारा काठमाडौँमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले ओभर अवधारणाले चीनको मात्र नभएर नेपालसहित अन्य छिमेकीको समृद्धि नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले गत वैशाख 29 गते ओभर सम्बन्धी प्रारम्भिक सम्झौतामा सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले छिमेकीलाई साथ र सहयोग लिई आफू र आफ्ना छिमेकीको हित गर्न चीनले यो अवधारणा ल्याएको उल्लेख गर्दै यसले नेपालको आर्थिक समृद्धिको नयाँ ढोका खोल्ने बताउनुभयो।
भक्तपुरको चाँगोनारायण नगरपालिकाको प्रमुख र उपप्रमुखमा एमालेका उम्मेद्वार विजयी भएका छन्। प्रमुखमा एमालेका सोम मिश्र 8512 मत ल्याएर विजयी हुनुभएको हो। प्रतिद्वन्दी कंग्रेसका राजाराम खड्काले 6869 मत प्राप्त गर्नुभएको थियो। उपप्रमुखमा बिना बास्तोला 8779 मत प्राप्त गरी विजयी हुनुभयो। उहाँका प्रतिद्वन्दी कंग्रेसकी सरू बानियाले 7476 मत प्राप्त गर्नुभयो। भक्तपुरका चाँगोनारायण, मध्यपुर र सूर्यविनायक नगरपालिकामा एमाले विजयी भयो भने भक्तपुर नगरपालिकामा नेमकिपाले जित हासिल गरेको छ।
प्युठानमा चट्याङ लागेर बाबु छोरीको मृत्यु भएको छ। सिरुमा रानी गाउँपालिका अन्तर्गत गहना खोलामा आज चट्याङ पर्दा स्थानीय 55 वर्षीय हरिभक्त सुनार र 12 वर्षीय सरिताको मृत्यु भएको हो। घरमै रहेको अवस्थामा चट्याङ परेर उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरी चौकी दरभानका प्रहरी नायब निरीक्षक जीवन विक्रम शाहले जानकारी दिनुभयो। उनीहरूको शव पोस्टमार्टमका लागि दाङको लमही स्थित अस्पतालमा राखिएको छ।
काठमाडौँ उपत्यकामा जथाभावी बाटो काट्ने पैदल यात्रीलाई ट्राफिक प्रहरीले आजदेखि कारवाही गर्न सुरु गरेको छ। जथाभावी बाटो काट्दा हुन सक्ने सवारी दुर्घटना न्यूनीकरणका लागि कारवाही सुरु गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। पहिलो दिन आज दिउँसो 4 बजेसम्म 2519 जना कारवाहीमा परेका छन्। कारवाही स्वरूप उनीहरूबाट 200 रूपियाँ जरिवाना गरिएको र जरिवाना तिर्न नसक्ने 786 जनालाई 3 घण्टा नियन्त्रणमा लिई सचेतना कक्षा दिएर छाडिएको ट्राफिक प्रहरीले जनाएको छ। जिब्रा क्रसिङ, आकाशीपुल र सबवेबाट मात्र बाटो काट्न ट्राफिक प्रहरीले सबैमा आग्रह गरेको छ।
वरिष्ठ पर्यटन व्यवसायी बीके श्रेष्ठको 64 वर्षको उमेरमा आज निधन भएको छ। क्यान्सर रोगबाट लामो समयदेखि पीडित श्रेष्ठको बिहान आफ्नै निवासमा निधन भएको होटल संघ नेपालका महासचिव विनायक शाहले जानकारी दिनुभयो। रेडिसन होटलका सञ्चालक एवं हानका पूर्व अध्यक्ष श्रेष्ठले पर्यटन क्षेत्रमा 40 वर्षभन्दा बढी योगदान गर्नुभएको छ। हिमालयन ट्राभल एन्ड टुरका संस्थापक श्रेष्ठले खास गरी तारे होटलको व्यवसायीकरण गरी पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्नु भएको थियो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा आर्थिक प्रसंग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द राज पोखरेलले नेपालको विकासमा साझेदारी गरिरहेका संस्थाहरूलाई प्राविधिक सहयोगमा वृद्धि गर्न तथा सहयोग गर्दा विपन्न पीड़ितहरूलाई ध्यानमा राख्न आग्रह गर्नुभएको छ। सिंहदरबारस्थित प्राधिकरणको कार्यालयमा आज आयोजित विकास सहायता समन्वय तथा सहजीकरण समितिको बैठकमा पोखरेलले प्राविधिक तथा निर्माण जनशक्तिको अभावका कारण पुनर्निर्माणले सोचे जस्तो गति लिन नसकेको जानकारी गराउनुभयो। उहाँले नेपालको पुनर्निर्माणमा सहयोग गरिरहेका विकास साझेदार संस्थाका प्रतिनिधिलाई आवास पुनर्निर्माण तथा जीविकोपार्जन सहितका कार्यक्रम स्रोत परिचालन गर्न आग्रह गर्दै भौतिक मात्र नभई समग्र पुनर्निर्माण आवश्यकता भएकोमा जोड़ दिनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक 21.15 अङ्कले कमी आई 1594.43 अङ्कमा पुगेको छ। कारोबार भएको साताको दोस्रो दिन 8 कम्पनी समूहमध्ये वित्त र उत्पादन समूहका उपसूचक बाहेक अरू सबै उपसूचकमा गिरावट आएकाले नेप्से घटेको हो। कुल 147 कम्पनीको 7190 कारोबारबाट 76,38,18,060 रुपियाँ बराबरका 12,97,828 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशमा आएको मोरा नामक शक्तिशाली सामुद्रिक आँधीका कारण कम्तीमा 5 जनाको मृत्यु भएको छ। दक्षिण पूर्वी क्षेत्र कोक्स बजार र रंगामतीमा रुखहरू लडेर किस्ता उनीहरूको मृत्यु भएको हो। सयौं घरहरूमा क्षति पुगेको छ। म्यानमारबाट पुगेका रोहिङ्ग्या मुसलमानको बाहुल्यता रहेका शरणार्थी शिविरमा आँधीले बढी क्षति पुर्याएको बीबीसीले उल्लेख गरेको छ। स्थानीय प्रशासनले आँधी प्रभावित क्षेत्रका हजारौंलाई सुरक्षित स्थानमा सारेको छ। 117 किलोमिटर प्रति घण्टाको गतिमा रहेको आँधीका क्रममा भीषण वर्षा समेत हुँदा विभिन्न स्थानमा पहिरो खसेको छ। आँधीका कारण बंगलादेशको हवाई सेवा पनि स्थगित गरिएको छ।
अमेरिकी राष्ट्रपति कार्यालयका संचार निर्देशक माइक डुब्केले पदबाट राजीनामा दिएका छन्। ट्रम्प प्रशासनमा आबद्ध भएको 3 महिनामै उनले राजीनामा दिएका हुन्। डुब्के एक अनुभवी रिपब्लिकन रणनीतिकारका रूपमा परिचित छन्। ट्रम्प प्रशासनले संचार रणनीति सुधार गर्न भन्दै डुब्केलाई नियुक्त गरेको थियो। डुब्केले राजीनामा दिएपछि तत्कालका लागि उनको काम कारबाही व्हाइट हाउसका संचार सचिव सिन स्पाइसरले सम्हाल्ने बताइएको छ। राष्ट्रपति ट्रम्पको चुनावी अभियानका व्यवस्थापक कोरी लेवान्डोस्कीलाई नयाँ संचार निर्देशक नियुक्त गर्ने तयारी भइरहेको बीबीसीले उल्लेख गरेको छ। यद्यपि सोबारे आधिकारिक ब्रिफिङ भने गरिएको छैन।
अब खेल प्रसंग। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा वर्षाले खेल प्रभावित भएपछि मध्यपश्चिमाञ्चल र मध्यमाञ्चलले अङ्क बाँडेका छन्। मध्यमाञ्चलले 124 रनको लक्ष्य पछ्याउने क्रममा पाँचौं ओभरको खेल जारी रहँदा वर्षाले प्रभावित भएपछि दुवै टोलीले अङ्क बाँडेका हुन्। त्यसअघि काठमाडौँको किर्तिपुर स्थित त्रिवी मैदानमा मध्यमाञ्चलले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको मध्यपश्चिमाञ्चल 43.2 ओभरमा 124 रनमा समेटिएको थियो। राजवीर सिंहले सर्वाधिक 63 रन बनाएका थिए। मध्यपश्चिमको इनिङ्स धराशायी बनाउने क्रममा किशोर महतोले 4 विकेट लिए। समूह एमा रहेका दुवै टोलीले आफ्नो पहिलो खेलमा समान 1-1 अङ्क जोडेका छन्। पहिलो खेलमा जित निकाल्दै एपीएफ 2 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। पश्चिमाञ्चल अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ।
ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपको पछिल्लो खेलमा हिमालयन शेर्पा र नेपाल पुलिस क्लब विजयी भएका छन्। समूह चरणको आफ्नो पहिलो खेलमा हिमालयन शेर्पाले जाउलाखेल युथ क्लब र पुलिसले ब्रिगेड बोइज क्लबलाई पराजित गरे। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको पहिलो खेलमा अविनाश तामाङको ह्याट्रिकमा प्रेरित हिमालयन शेर्पाले जाउलाखेललाई 4-3 हरायो। 25औं मिनटभित्र 2 गोल गरेका अविनाशले दोस्रो हाफको इन्जुरी समयमा ह्याट्रिक पूरा गरे। अर्को गोल राहुल गुरुङको नाममा रह्यो। जाउलाखेलका आरुज महर्जनले 2 तथा रविन तामाङले 1 गोल गरे पनि टोलीको हार भने टार्न सकेनन्। जितपछि जाउलाखेलले समूह सीमा 3 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा उक्लिन सफल भएको छ। अर्को खेलमा पुलिसले ब्रिगेड बोइजलाई 1-0 पराजित गरेको छ। रेजिन सुब्बाले पहिलो हाफको इन्जुरी समयमा विजयी गोल गरेका थिए। जितपछि समूह डीमा रहेको पुलिसले 3 अङ्क जोडेको छ।
राष्ट्रिय महिला फुटबल प्रतियोगितामा स्याङ्जा, काठमाडौँ, झापा र कञ्चनपुरले विजयी सुरुवात गरेका छन् भने बाँके र सुनसरीले बराबरी खेलेका छन्। स्याङ्जा र पाल्पामा आज सुरु प्रतियोगितामा बाँके र सुनसरीले गोलरहित बराबरी खेल्दा घरेलु टोली स्याङ्जाले धनकुटालाई 14-1 गोल अन्तरले पराजित गर्यो। त्यस्तै पाल्पामा भएको खेलमा झापाले दाङ जिल्ला फुटबल संघलाई 9-0 हराउँदा काठमाडौँले मकवानपुरलाई 2-0 स्तब्ध पार्यो। अर्को खेलमा कञ्चनपुरले भोजपुरमाथि 1-0 को प्रतिस्पर्धात्मक जित निकाल्यो। कुल 28 टोलीलाई 8 समूहमा विभाजन गरेर सञ्चालन गरिएको प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिता आगामी जेठ 26 गतेसम्म सञ्चालन गरिने आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।